श्रृङ्खला खतिवडा मिस नेपाल भयो भनेर उहाँले फिल्म खेल्नु भएको छ कि छैन साँच्ची?
छैन।
छैन है। उहाँ मिस नेपाल भयो भनेर जलाएको चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने उहाँको बुवा नेता हुनुहुन्थ्यो विरोध खतिवडा, म उहाँलाई चिन्छु, विरोध खतिवडाजीलाई होइन। एक त त्यहाँ जोइन भयो होइन, ए नेताको छोरी भन्ने भयो नि त। अनि अर्को अब उहाँको श्रीमान सम्भव सिरोहिया कान्तिपुरको मालिक कैलाश सिरोहियाको छोरो हुनुहुन्छ।
छोरा।
अनि कान्तिपुर पनि बेला बेलामा विवादमा आइरहेको हुन्थ्यो नि त। अनि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेजीहरूले बाह्र भाइ भनेर, बाह्र भाइको जेठो दाई भनेर फेमस नै भइसकेको थियो नि त।
उम्, हो।
अनि त्यो कारणले गर्दाखेरि जनताहरूको केही आक्रोश थियो होला क्या। तर जेनजी पुस्ताको आन्दोलन, तर यो तोडफोड आगजनी होइन, के भन्छ यो एकदमै विनाश के सर्वनाश जुन भयो नि, त्यसमा श्रृङ्खलाजी नि पर्नुभयो।
हो।
मलाई पनि दुःख लाग्यो, किनभने होइन ठिक छ उहाँको बुवा नेता आफ्नो ठाउँमा छ, उहाँको बुवाले यदि विरोध खतिवडाले भ्रष्टाचार गरे भने उहाँलाई कारवाही गर्ने हो नि त होइन।
उम्, उम्,
श्रृङ्खलाजीको श्रीमान सम्भव सिरोहिया अथवा उहाँको ससुरा कैलाश सिरोहिया उहाँहरूले भ्रष्टाचार गरे भने उहाँहरूलाई कारवाही गर्ने हो नि त। तर श्रृङ्खलाजीले बनाएको घर त्यो त जलाउन नहुने थियो जस्तो लाग्छ। अनि एउटा मलाई दुःखको कुरो चाहिँ के छ भने होइन, श्रृङ्खलाजीको दुश्मन चाहिँ धेरै रहेछ मैले चाहिँ यसो हेर्दाखेरि, किनभने होइन यो नेपो किड्स, नेपो बेब्स के के भनेर आएको थियो नि त, त्यसमा होस् अथवा त्यो घर जलेपछि होइन टिकटकभरि उहाँको दुश्मन केटीहरू मात्र देखाएको थिएँ कि मैले, केटाहरू कसैले पनि उसलाई नराम्रो बनाएको थिएन।
हो। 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 उम्,
केटीहरूले चाहिँ होइन यति भिडियो बनाएको थियो होइन, अब के रहेछ भने न म आफै छक्क पर्थेँ कि। अनि त्यो चाहिँ के हो भने एउटा त्यो श्रृङ्खला खतिवडाको घर र श्रृङ्खला खतिवडा चाहिँ एउटा शिकार बनाएको जस्तो मात्र लाग्छ मलाई।
हो।
अहिले तिमीले आफैले भनिहाल्यौ एउटा विज्ञापनको कति रे,
एउटा इन्स्टामा पोस्ट गरेको 3 लाख रे दाइ विज्ञापन।
अनि आमामा इन्स्टामा 100वटा पोस्ट हान्थ्यो भने त 3 करोड आउँथ्यो दिनमै होइन। भने मतलब 100वटा त पाउँदैन, भने मतलब 100वटा हाल्यो भने त 3 लाखले 3 करोड भएन, एउटा घर त बनिगयो त होइन।
ब्रान्ड एम्बेसडर, ब्रान्ड एम्बेसडर।
यदि उहाँले आफैले मेहनत गरेर ऊ गरेर होइन ब्रान्ड एम्बेसडर बनेर कमाएको पैसाले बनाएको घर यदि जलाइदियो हो भने होइन, त्योभन्दा नराम्रो चिज केही पनि होइन। जस्तै अरू पनि धेरैको जलाएका छन् होइन, जस्तै भ्रष्टाचारीहरूको नेताहरूको जल्यो भने नि मान्छेहरूलाई भ्रष्टाचार गरेको थियो जल्यो भन्ने हुन्थ्यो कि, उहाँ त एउटा मिस नेपाल हो होइन। अब मेरो विचारमा त जलाएको कारण चाहिँ त्यही हो, एक उहाँको बुवा विरोध खतिवडा, दुई उहाँको ससुरा र श्रीमान होइन, अनि अर्को उहाँ अत्यन्तै राम्री हुनुहुन्छ, उहाँ अत्यन्तै राम्री हुनुहुन्छ, राम्री मान्छेको दुश्मन बढी हुन्छ।
बुवा त्यही मेन कुरा त्यही नै भयो बुवा। हो। दाइ उहाँको जस्तो अब इन्स्टामा पनि लगभग 1 लाखभन्दा बढी फलोवर्स घटे होइन।
त्यो पनि मैले न्युज हेरेको थिएँ।
इन्डियामा समेत रिपोर्ट बनाइरहेको थियो दाइ, त्यो फलोवर्स घटेको यो नेपो किड्स भन्दै श्रृङ्खला दाइ।
इन्डियाको पनि त त्यो रिपोर्ट बनाउने मान्छे केटै होला, राम्री मान्छे त्यो पछि नेपालमा पनि त्यही हो, इन्डियामा पनि त्यही त हो नि होइन।
ओके त जस्तो अब यो त श्रृङ्खलाको कुरा भयो होइन, अब यस बिचमा फेरि नीति शाह पनि मुछिन् कि अब।
नीति शाह चाहिँ किन
नीति शाह अब पहिला उनको प्रेमी भए सम्भव श्रृङ्खलाको श्रीमान चाहिँ
श्रृङ्खलाको श्रीमान नीति शाह भने हाम्रो हिरोइन सम्भवको के अरे हो र।
हिरोइन प्रेमिका।
अनि
अब त्यो विषयमा जस्तो नीति शाह पनि अब
अलिकति म भनिहाल्छु है, सम्भव सिरोहिया भने कैलाश सिरोहीको छोरा, उहाँ मान्छे भाग्यमानी रहेछ, गर्लफ्रेन्ड पनि मिस नेपाल, श्रीमती पनि मिस नेपाल।
को छोरा।
त्यसपछि भन्दा त के हो,
अनि त्यसपछि अब उनी पनि जब जब श्रृङ्खलाको र सम्भवको कुरा आउँथ्यो त्यहाँ नीति शाह जोडिहाल्थिन् के, यो पहिलादेखि नै, पहिलादेखि नै हो यो। र अहिले पनि अब
म इन्स्टाग्राममा छैन धेरै, मैले थाहा नपरेको छु।
जोडिन् होइन, जोडिएपछि अब मेन कुरा अहिले बेला बखतमा सम्भवसँग नाम जोडिरहन्थ्यो उनको। र नीति शाहले आज आफ्नो इन्स्टामा चाहिँ पोस्टै गरेर स्टोरी हालेकी छिन् उनले, सम्भवसँग मेरो 8 वर्ष प्रेम चलेको थियो भनेर स्वीकार गरेकी छिन्।
8 वर्ष
8 वर्ष दाइ होइन। र जुन त्यो 2072 सालको जुन कार दुर्घटना थियो दाइ, त्यो माइती घरमा भएको सम्भव सिलवाको,
रवि लामिछानेले कुरा उठाउनु भएको थियो।
त्यसमा चाहिँ अब नीति शाह पनि थिइन् भनेर धेरै हल्ला, र अहिले पनि नीति शाहलाई त्यही नै आउँछ क्या, त्यति बेला तिमी पनि त्यहीँ थियो भन्ने कुरा आउँछ, जुनको अहिलेसम्म पुष्टि चाहिँ भएको छैन होइन प्रहरीबाट। र नीति शाहले चाहिँ आज चाहिँ फेरि बारम्बार त्यो कुरा आएको भएर म चाहिँ त्यहाँ थिइनँ, त्यो कार दुर्घटनामा म थिइनँ भनेर पनि उनले बताएकी छिन्। र अबदेखि यो कुरा नगर्नु हुन, म चाहिँ त्यहाँ थिइनँ, यो आरोप बेला बारम्बार मलाई नलगाउनु उनले भनेकी छिन्।
ल यतिमा अलिकति लामो भयो होइन, यतिमा मैले नीति शाहलाई के माने भने उहाँले भनेको कुरो साँचो हो। किन भन, उसले 8 वर्ष मेरो प्रेमी थियो भनेर स्वीकार्यो होइन त।
स्वीकार
त्यो त स्वीकार्ने मान्छेले होइन त्यो गाडीमा म थिइनँ भनेर किन झुटो बोल्थ्यो र होइन?
गाडीमा।
यसमा नीति शाहको पोइन्ट छ, मैले त्यो पोइन्टलाई नोट गरेँ। अनि अरू त्यसपछि के छ,
त्यसपछि जस्तो अब यो 8 वर्ष प्रेम भयो र त्यसपछि जब ब्रेकअप भयो, ब्रेकअप भएपछि मलाई एन्जाइटी समेत भयो, मलाई एकदमै गाह्रो भएको थियो, मलाई धेरै टाइम लाग्यो त्यहाँबाट बाहिर निस्कनु। र अहिले म बाहिर निस्केर फेरि म बिहे गरेर आफ्नो लाइफ सुरु गरिसकेँ, तर मलाई बारम्बार किन त्यो आरोप लगाइन्छ भन्ने कुरा आउँछ क्या।
म थिएँ नि त, म थिएँ भनेर मैले त्यो फेरि बोयफ्रेन्ड थिएँ भन्नु खोजेँ होइन कि, यो के भन्छ डिप्रेसन, एन्जाइटी भनेर डिप्रेसन होइन।
हो, एन्जाइटी डिप्रेसन फरक
मलाई त्यो बेला सम्पर्क गरेर म निखिल उप्रेतीलाई भेटाउँथेँ भनेर हो क्या, उसले अर्कै सोचेछ।
मलाई यही लागिरहेको छ हजुरको क्वेसन, हजुरको जवाफ यही आउँछ नि, मलाई थाहा थियो दाइ।
मैले त्यही भन्नु खोजेँ, किनभने मैले योभन्दा 2-3 महिना अगाडि तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ नि त निखिलजीको आचार्यको कुरा गर्दाखेरि। अनि अब के अरे लास्टको कुरो के थियो,
उनले चाहिँ अब के भन्नु भने जस्तो 8 वर्ष लभ भयो, त्यसपछि अब छुटेपछि उनलाई एकदमै गाह्रो भयो, त्यहाँबाट बाहिर निस्केर म फेरि आफ्नो नयाँ जीवन सुरु गरिसकेँ, अहिले बिहे गरेर म नयाँ लाइफ सुरु गरिसकेको छु, मलाई अझै पनि त्यही कुरा आइरहन्छ बारम्बार भन्ने कुरा चाहिँ उनको
आफ्नो लाइफमा हो अझ नै उहाँ मुछिरहेछ। अब म यहाँ के भन्छु भने होइन, अनि अहिले यो सामाजिक सञ्जाल जुन हुन्छ नि, अहिले चलन ट्रेन्ड के रहेछ भने होइन, फेसबुक म चलाउँछु, तिमी पनि चलाउँछौ होला होइन, सबले चलाउँछ होइन।
हो।
इन्स्टाग्राम चलाउनेले के भन्दो रहेछ नि, फेसबुक चलाउनेलाई पाखे भन्दो रहेछ यार है।
हो
मैले धेरै ठाउँ सुनेको छु होइन, फेसबुक चलाउने पाखे भन्दो रहेछ क्या, कति नेपाललै पाखा हो पहिलो कुरो होइन।
हो हो।
अनि त्यो हुँदो रहेछ। अनि इन्स्टाग्राम चलाउने मान्छेहरूमा एउटा प्रब्लम मैले के देखेँ भने होइन, एकले अर्काको डाहा गर्ने के। मैले श्रृङ्खला खतिवडाको विरोध किन भयो भने उहाँ एकदमै राम्री हुनुभयो भएर पैसा कमाउनु भयो भएर। अब नीति शाहको कुरा के छ, नीति शाह पनि राम्री छिन्, पैसा कमाइरहेका छिन्, उहाँ पनि मिस नेपाल, अहिले लेटेस्ट मोहर भन्ने फिल्म हिट पनि भइसक्यो।
हो
अनि यहाँबाट दुश्मन निस्क्यो हो क्या। अनि इन्स्टाग्राम चलाउनेहरूले होइन, फेसबुक चलाउने हामीलाई होइन पाखे भन्छन्, तर पाखेपन भनेको चाहिँ होइन त्यो हो कि जो जुन अहिले इन्स्टाग्राममा जुन अहिले ट्रेन्ड मचाइरहेछ भन्छ नि त होइन, जुन अहिले अब नीति शाहको यो आएको केमा, फेसबुकमा कि इन्स्टामा, अनि श्रृङ्खला खतिवडाको
हो। इन्स्टामा त्यो पनि इन्स्टातिरै होला
इन्स्टामा, अनि सम्भव सिरुवाएको के आएको छैन।
उनको। अब त्यहाँ आयो दाइ, म कुरा गर्दैछु।
उहाँले चाहिँ मेरो त दुइटै हातमा लड्डु भनेर आयो क्या, दुइटै राम्री केटी भनेर,
जब यो के भन्छ नीति शाहले यो पोस्ट गरिन् होइन, यो सबै उनले बताइन्, आफ्नो प्रेमको कुरा बताइन्, डिप्रेसनमा मतलब एन्जाइटीको कुरा गरिन्, अनि के भन्छ त्यो कार दुर्घटनाको त्यो विषयमा थिइनँ, यो सबै कुरा गरिसकेपछि सम्भव सिरोहीवाले चाहिँ त्यो पोस्टलाई त्यसलाई रिपोस्ट गरेर दाइ होइन, त्यो उनले के लेखेका छन् भने स्टोरीमा, त्यही अस्ति जुन बालेन शाहले हर्क सम्पाङले लेखेको उनले तल लेखेका छन् दाइ, डियर हर्क सम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love भनेर यो उनले चाहिँ त्यो लेखिदिएको सम्भव सिरोहीले नीति शाहको पोस्टमा।
I love you सम्भव सिरुवाले भने मतलब एकतर्फी भए पनि म अझ पनि नीति शाहलाई माया गर्छु भने होला नि त। अब श्रृङ्खला खतिवडाले भुत्लाउने भयो, जुत्ता हान्ने भयो त्यसमा। अब यो छोड्दै अरू कुरा नगरौँ होइन। अलिकति मलाई सम्भव सिरुवा देखेर होइन एउटा चिज चाहिँ भन्न मन लाग्यो होइन आफैलाई, मेरो बाउले आर्मीमा किन जाइरहेछ, होटल व्यवसायतिर किन लागेछ, बरु एउटा पत्रिका खोल्या भए हुने रहेछ भन्ने लागिरहेको छ कि। भन्न खोजा बुझ्यो, भाग्यमानी रहेछ भन्न खोजा कि।
हो।
यता हेऱ्यो नि मिस नेपाल, उता हेऱ्यो नि मिस नेपाल होइन। अब हामीले त खालि ठिस नेपाल मात्रै पाउँछौँ कि खालि।
त्यही अब के भन्नुहुन्छ नीति शाहले यस्तो कुरा गरिसकेपछि होइन?
म त के अरे गइसकेको कुरालाई नअरू भन्छु कि, श्रृङ्खलाजीको पनि होस् अथवा नीतिजीको नि होस् अथवा सम्भवजीको नि होस् होइन, श्रृङ्खलाजीको बारेमा नि त्यो एकजना को भ्लगरको नि नाम आइरहेको हुन्छ नि, सिसन बानिया होइन, सब आफ्नो जिन्दगीमा छन् होइन, एकअर्कालाई फेरि जोइन गरेर होइन, यताको नाम उता बुझ्ने, उताको नाम उता बुझ्ने होइन, त्यही हो त सहरियापन इन्स्टाग्रामको होइन।
हो, सिसन बानिया।
त्यही भएर एकअर्काको कुरा काट्न छोड्नु। मलाई श्रृङ्खला खतिवडाको घर जल्दा चाहिँ होइन एकदम दुःख लागेको छ। मैले त्यो भिडियोमा नि हेरेको थिएँ कि त्यो जलाउन जाने मान्छेहरू, यो हो श्रृङ्खलाको फलानो ब्याग, यो हो, यो उसले ऐना हेर्ने, उसले यहाँ लिपस्टिक लाउने, यहाँ पाउडर लाउने, यहाँ त्यो भनी भनी चलाइरहेको थियो क्या होइन।
हो हो हो
अनि किनभने एउटा श्रृङ्खलाजी भनेको नि एउटा युवा पुस्ता हो होइन, एउटा आफ्नै ट्यालेन्टले आफ्नो नामले केही काम गरेर खाइरहनु भएको छ होइन। अनि यो चौकी त जलायो हाम्रो देशमा अस्तिको आन्दोलनमा होइन, एक दिन त्यो 24 गते चौकी जलाएपछि त्यो रातभरि कोही सुतेकै थिएन क्या नेपालमा, चोर आउँछ भनेर
हो
होइन।
चोर आयो भने डाका आयो भने कसलाई बोलाउनु? बोलाउनु त पुलिसलाई हो। अब पुलिसकै चौकी चलाइरहेछ, चौकी चलाइदियो। सिंहदरबार हाम्रो त्यो एउटा जे भने एउटा इतिहास हो नि त, त्यहाँ हाम्रो देशको कैयौँ प्रपर्टीहरू थियो होला, के थियो होला, त्यही जलाइदियो। सर्वोच्च अदालत जलाइदियो, अख्तियार जलाइदियो। जलाउने भए त अख्तियारमा भ्रष्टाचार गर्ने अख्तियार प्रमुखलाई जलाउनै नि पऱ्यो होइन? गरेको छ भने चाहिँ फेरि मलाई समाउनु आउला, फेरि मलाई जला भन्छस् भनेर।
हो।
भ्रष्टाचारले त जलाइ नै हुन्छ क्या होइन? अनि त्यही भएर म चाहिँ के भने अब श्रृङ्खला खतिवडा भ्रष्टाचार गर्ने ठाउँमा त छैन होइन? अब उसको बुवा नेता हो, उसको बुवाले त्यो घर कसको हो साँच्ची मैले सोध्नै बिर्सेँ,
बुवाको होला।
त्यो चाहिँ मलाई थाहा छैन, फेरि थाहा नभएको कुरो बोल्नु हुँदैन।
माइती घर जलाएको होइन, माइती होइन, त्यो त माइती घर भयो नि त।
जलाएको घर त आफ्नै जन्मेको घर हो हजुर बुवा। माइती हजुरबा।
श्रृङ्खलाको त दुईवटा घर जलायो हो क्या, काठमाडौँको नि उता पनि हेटौँडै कता होइन?
हो हो, हजुर हो।
त्यही त। अब यसमा चाहिँ के भन्छ भने अबको पुस्ताले याद गर्नुपर्ने कुरो, जो अलिकति ठुल्ठुला पदमा बसेका छोरा छोरी बुहारी मामा माइजू भान्जा भान्जी जे हुन्छ नि, भतिजा भतिजी होइन, उहाँले सोच्नुपर्ने कुरा के हो भने होइन, यदि तिम्रो घरमा कोही भ्रष्टाचारी छ भने भ्रष्टाचार नगर भन्नु पऱ्यो क्या, होइन भने हामीले पनि दुःख पाउँछ भन्न सक्नु पऱ्यो क्या। यदि म कुनै नेता कुनै पोस्टमा गएँ, सरकारी पदमा गएँ अथवा मन्त्री बनी होइन, मैले घुस खाएँ भने होइन, मेरो छोरोले मेरो छोरीले होइन, ए ड्याड यो घुस नखानु त, नत्र तपाईँले गर्दाखेरि होइन हाम्रो पनि कुनै दिन घर चल्छ भनेर भन्नु पऱ्यो क्या मलाई, नत्र त यो भइरहन्छ। किनभने अब यो भ्रष्टाचारीहरूको चाहिँ मैले फेरि श्रृङ्खलाजीलाई भन्नु खोजेँ होइन, यो टपिकै छोडिदिउँ अब होइन। भ्रष्टाचारीको जति दोषी छ नि हाम्रो देश लुट्नेहरू, उनीहरूको शाखा सन्तान पनि दोषी छ क्या, किनभने कसैले रोकेन नि त उनीहरूलाई होइन। हरेकको यहाँ नेताहरूको कुन चाहिँ छोराछोरी यो देशमा छ, सबै विदेशमा होइन आफ्नो धन्दा पानी गरेर बसिरहेछ, पुरा सानो सगोतले जिन्दगी बिताइरहेछ हामीलाई लुटेर क्या। र जो जो नेपालमा छन् होइन उनीहरू पनि सानो सगोतका साथ बसिरहेछन् क्या होइन। त्यो हिसाबले होइन जुन यो जेनजी पुस्ताले त्यो नेपो किड नेपो बेबी भनेर आएको थियो नि, त्यो एक हिसाबले सही पनि हो क्या। फेरि मैले श्रृङ्खलालाई भने होइन है, जस्तै आर्जु देउवाको छोरो के अरे मेरो मित छ नि एकजना जयवीर देउवा, उहाँहरूको कसो त मैले देखिरहेको थिएँ कि नेता होस् चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् के, उहाँहरूको आफन्तहरूले पनि होइन यदि भ्रष्टाचार गरिरहेको छ भने होइन खबरदारी गर्नु पऱ्यो क्या, होइन भने यस्तो अस्तिको जस्तो 23 र 24 गतिको जस्तो आन्दोलन फेरि तुरुन्तै नहोला भन्न सकिन्न कि।
अँ, त्यो जयवीर हो।
त्यही भएर सबैजना सावधान भएर बसौँ
ओके
र अरू बिजनेसभन्दा पत्रिका खोलौँ, त्यही भन्न चाहन्छु।
ओके दाइ, हस्, thank you so much, हस्।
धन्यवाद, नमस्ते।